यो अन्डरग्राउन्ड झन् कस्तो भइरहेछ होला है। ल, यो भाटभटेनीको हिजो 7 बजीदेखि लागेको आगो अहिले बिहान 11, 11:30सम्म पनि नियन्त्रणमा आइरहेको छैन र एउटा भित्र मानिसहरू फसेको छ कि भन्ने आङ्कलन गरिँदैछ। र यो मानिसहरू भित्र फसेका छन् कि छैनन् भन्ने कुरा गर्नको लागि यहाँ दमकलका मानिसहरू, यहाँ भाटभटेनीका सायद स्टाफहरू हुनुपर्छ, भित्र छिर्ने प्रयास गर्दै हुनुहुन्छ। ल, यो ल, एकदम मानिसहरू परेको छ कि भन्ने एउटा आङ्कलन गरिएको छ। भित्र जुन यो आन्दोलनपछि आग लागेपछि भित्र छिरेका मानिसहरू परेका छन् कि भन्ने एउटा आङ्कलन गरिएको छ। र अब अहिले दमकलले चाहिँ यहाँनिर भित्र अन्डरग्राउन्डमा चाहिँ पानी हाल्नको लागि चाहिँ कोसिस गरिरहेको छ। आगो नियन्त्रण भइसकेको छैन, धुवाँ पतपति आइरहेको छ। हेर्नुहोस्, लगभग 7देखि अहिले 11 भने 15-16 घन्टाको अवधिमा यो एकदम बाफिएर तातो बाफ यो रोडसम्म आइरहेको छ भने।
युवाहरूले आन्दोलन गर्ने ज्यान गुमाएको जागाले चलाउँछ।
ल, हिजोदेखि लागेको यो आगो नियन्त्रणमा आइरहेको छैन र अहिले पनि दमकलले भित्र भाटभटेनी भित्र यो जलिरहेको यो राप आइरहेको छ, यसलाई नियन्त्रण गर्ने प्रयास भइ नै रहेको छ र केही मान्छे हताहत भएका भित्र थुनिएका छन् भन्ने आशंका पनि गरिएको छ। ल, यो अहिले एकदम मानिस पनि हताहत भइरहेको छ भन्ने एउटा आशंका गरिएको छ र यो अहिलेको क्षति, यो बाहिर जडेको कुर्सीहरू वा साइकलहरू, बाइकहरू केही देखिएको छैन र भित्र यो अत्यन्तै ठुलो क्षति भइरहेको छ। हिजो 7 बजीदेखि लागेको आगो अहिले बिहान 11, 11:30सम्म पनि नियन्त्रणमा आइरहेको छैन र धरान नगरपालिकाको, उपमहानगरपालिकाको दमकलले यसलाई आगो नियन्त्रण गर्ने प्रयास जारी राखिएको छ भने भित्र मानिसहरू पनि परेको आशंका गरिन थालेको छ। ल हेर्नुहोस्, यो भित्रको अन्डरग्राउन्ड भित्र यी सामानहरू यत्रतत्र छन्। र यसरी यो अगाडि राखेको रेलिङ पनि यसरी भत्काइएको छ भने यो अन्डरग्राउन्डमा पनि सामानहरू, स्टोरहरूको सामानहरू यत्रतत्र छरिएका छन्। लगभग भाटभटेनीको सम्पूर्ण सामग्रीहरू चाहिँ जलिसकेको अवस्था छ र अहिले बिहानको समयमा पनि यो नियन्त्रण आइसकेको छैन।
गाडीमाथि लान्छ।
मान्छे मैले हटाउनु, सबैजना उता।
ल, आज ठुलो धरानले पनि एउटा भाटभटेनीको ठुलो क्षति बेहोरिरहेको छ र यहाँ सामग्रीहरूको त कुनै लेखाजोखा छैन, मानिस पनि भित्र परेको छ भन्ने आशंका गरिन थालेको छ। ल हेर्नुहोस्, यो जलेर नष्ट भएका लिफ्टहरू नि। सम्पूर्ण क्षतिहरू भइरहेको अवस्था छ। र अहिले भाटभटेनी अगाडि जति पनि यहाँ महानुभावहरू हुन्छ, यो भेला भइराख्नु हुने महानुभावहरू हुन्छ। अरे खतम भयो त यहाँ त नि। ल, अहिले यो धरान पुतली लाइन स्थित रहेको भाटभटेनीको अवस्था हो। हिजो लगभग बेलुकी 7 बजेदेखि आन्दोलनकारीहरूले अथवा आतङ्क फैलाउने एउटा जमातले लगाएको आगो अहिले बिहानसम्म पनि नियन्त्रणमा आइरहेको छैन। पतपति धुवाँ आइरहेको छ। लगभग ठुलो क्षति, सम्पूर्ण क्षति भएको अनुमान गरिएको छ। एउटा खण्डहर बिल्डिङ मात्रै देखिरहेको छ र धुवाँहरू पतपति आइ नै रहेका छन्। यसको मतलब यो पूर्ण रूपमा आगो नियन्त्रणमा आइसकेको छैन र यो धरानका दुईटा तिनवटा दमकलहरू, ट्याङ्कर, पानीका ट्याङ्करहरूले पनि आगो निभाउने प्रयास अहिले बिहानको 11 बजेको समयमा पनि यो भइ नै रहेको छ। ल, धरानको भाटभटेनीको अवस्थाहरू पुतली लाइनमा अवस्थित यो भाटभटेनीको अवस्था है हजुर, यो बिहानको अवस्था।
जेनजीहरूको आन्दोलन चाहिँ के हो? भत्काएको प्रदेश गरेको छ। यो त आन्दोलनभित्र पर्दैन। अरू मान्छे व्यवसायलाई कसले लगाएको? कसले जिम्मा हो भनेर अब बस्न दिँदा भित्रबाट कुद्दै जेनजीको आन्दोलन त कसरी?